बागमती प्रदेश सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले त यो सियान संस्थाले मलाई यहाँ प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर तपाईँहरू समक्ष उपस्थित हुने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। मलाई यस संस्थाको बारेमा त्यति धेरै पहिले जानकारी त थिएन, काम राम्रै छ जस्तो लाग्यो मलाई। र विशेष गरिकन कुलतमा फसेको भनौँ, अब जे जस्तो अवस्थाबाट तपाईँहरू सुधार गृहमा आएर आफ्नो जीवनलाई नयाँ जीवन दिनेतर्फ लागिरहनु भएको छ, उहाँहरू भाइहरूलाई चाहिँ विशेष मेरो अनुरोध छ। सबभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन हो, सबैभन्दा उत्कृष्ट। तर त्यति सुन्दर जीवन, त्यति संसारको सबैभन्दा उत्कृष्ट जीवनलाई हामीले कस्तो बनाउने? हामीले त्यो जीवनलाई त्यत्तिकै रुमलिएको रूपमा बिताउने अथवा त्यो जीवनलाई जीवनको आफ्नो एउटा अवसरको रूपमा समाजका लागि, मुलुकका लागि, राष्ट्रका लागि योगदान दिने, यो सबभन्दा पहिलो कुरो, सबभन्दा पहिले सोच्नुपर्ने कुरा यो हो। मैले तपाईँहरूलाई किन यसो भनिरहेको छु भन्नुहुन्छ भने तपाईँहरूको जीवन जानी नजानी तपाईँहरू फस्न त फस्नुभयो, अब बाँकी जीवनलाई कसरी बिताउने, सबभन्दा मुख्य ठुलो कुरा यो हो। तपाईँहरू अहिले जीवनको एउटा खास एउटा समयमा हुनुहुन्छ, बाँकी तपाईँहरूले बाँच्ने जीवन धेरै लामो छ, बाँकी छ। मैले तपाईँलाई सबै कुरा किन गरिरहेको छु भन्नुहुन्छ भने मान्छेले केही गर्ने, नयाँ कुरा सिक्ने, नयाँ कुरा देखाउने भनेको युवा उमेरमा नै हो, युवा उमेरमा नै हो। त्यो इनर्जेटिक जिन्दगी भनेको, एकदम ऊर्जापूर्ण जिन्दगी भनेको युवा उमेर नै हो। तर हामीले जान्यौँ या जानेनौँ, बुझ्यौँ या बुझेनौँ, त्यहाँ हामीले युवा उमेरमै लाई आफ्नो त्यो जीवनको ऊर्जा समाजका लागि, नयाँका लागि, नयाँ अनुसन्धान गर्नका लागि, खोज गर्नका लागि अथवा मुलुकका लागि लगाउनुपर्छ भन्ने नबुझेर जानी नजानी कतै हामी फस्यौँ। त्यो भएको हुनाले गर्दा फसेर अब विगतको कुराबाट पश्चाताप गरेर केही हुँदैन। अब हामी नयाँ जीवनको सुरुवात गर्नुपर्छ भनेर लाग्नुपर्छ। त्यो नयाँ जीवनको सुरुवात गर्नका लागि तपाईँहरूलाई सियान केन्द्र ल्याएर राखेको छ। अबको जीवन तपाईँहरूको राम्रो होस्।